शिक्षा एक आधारभूत मौलिक अधिकार हो। जीवनलाई सही मार्ग निर्देशन गर्ने माध्यम हो शिक्षा। शिक्षाले नै मानिसलाई पूर्ण बनाउँदछ, जीवन सार्थक अनि सफल बनाउँछ। यस्तो महत्त्वपूर्ण पक्ष शैक्षिक क्षेत्रमा विगत लामो समयदेखि क्रियाशील रहँदै देशमा दक्ष शैक्षिक जनशक्ति उत्पादनमा महत्त्वपूर्ण योगदान प्रदान गर्न सफल रहेको एउटा सरकारी सामुदायिक विद्यालय हो श्री शान्ति विद्यागृह माध्यमिक विद्यालय। श्री शान्ति विद्यागृह माध्यमिक विद्यालय काठमाडौँको लैनचौरमा अवस्थित रहेको छ।
यो विद्यालयको स्थापना 2004 साल वैशाख 19 गते भएको हाम्रो इतिहासले त्यही देखाउँछ र त्यही दिन नै हामी वार्षिक उत्सव हरेक वर्ष मनाउँदै पनि आएका छौँ। अब विद्यालयको उद्देश्य के उद्देश्यले भएको थियो भन्ने सन्दर्भमा त विद्यालय पक्कै पनि शिक्षा दिने, अब ज्ञान दिने उद्देश्यले नै भएको हुनुपर्छ। अझै भन्नुपर्दा यस विद्यालय तत्कालीन राणाकालीन समयमा स्थापना हुनुले पनि यसको एउटा आफ्नै इतिहास र आफ्नै मर्म र शिक्षा क्षेत्रको लागि एउटा शैक्षिक हबको रूपमा विकास गर्ने हेतुले तत्कालीन समयका युवा वर्गहरूमा जोस जाँगर निकालेर एउटा ऊर्जा गरेर तत्कालीन सरकारको विरुद्धमा सक्रिय भएर उत्रिएर विद्यालय एउटा सर्वसाधारणको लागि शैक्षिक ज्ञान दिलाउने हेतुले चाहिँ यस विद्यालयको स्थापना भएको थियो। र अहिले पनि हामी यहाँ उहाँहरू अग्रजहरूसँग कुरा गरिरहँदाखेरि यस विद्यालयका संस्थापक हुनुहुन्छ, अझै पनि संस्थापक रूपमै पठन पाठन गर्नुभएका हुनुहुन्छ। यद्यपि विद्यालयको सुरुवात भनेको यहाँका स्थानीय युवावर्गहरू नै भट्टराई, प्याकुरेल, भण्डारी, जसले चाहिँ आफ्नो घर नै त्यस्तो समयमा पनि आफ्नो घरमा नै विद्यालय सञ्चालन गर्ने अवसर दिएर यस विद्यालयको यो एउटा अहिलेसम्मको उद्देश्यलाई अगाडि बढाउन सहयोग गरेको पाइन्छ। यसरी कोट्याएर हेर्दा विद्यालयको एउटा आफ्नै मौलिक र मार्मिक इतिहास रहेको पाउँछु मैले।
विक्रम सम्वत 2004 साल वैशाख 19 गते स्थापना भएको यस विद्यालयमा पूर्व बाल विकास कक्षा ECD देखि कक्षा 12 सम्म पठन पाठन हुँदै आइरहेको छ। आफ्नो मौलिक र मार्मिक इतिहास बोकेको यस शिक्षण संस्था सदैव गुणस्तरीय शिक्षा प्रदान गर्न कटिबद्ध रहेको छ। कक्षा 11-12 तर्फ मानविकी, व्यवस्थापन र शिक्षा संकायमा पठन पाठन हुँदै आइरहेको छ। यो विद्यालयमा समग्र अभिभावक र विद्यार्थीवर्गहरूको माया, विश्वास, स्थानीय तहसँगको उचित समन्वय तथा विद्यालय व्यवस्थापन समितिको उचित सक्रियतासँगै शिक्षक शिक्षिकाहरूको कडा मेहनतका कारण यस विद्यालय शैक्षिक गुणस्तरमा अब्बल देखिन्छ।
नर्सरीदेखि लिएर कक्षा 12 सम्म अध्यापन गर्दै आएका छौँ। यद्यपि सुरुमा 2004 सालमा स्थापना हुँदाखेरिको अवस्थामा यस विद्यालयको अब त्यो बेलाको अवस्थामा हेर्दै जाँदा र बिचका अवस्थाहरूमा यस विद्यालय एउटा काठमाडौँकै अब केन्द्रमा रहेको भए हुँदा पनि यसमा धेरै निकै सङ्ख्यामा 3000, 3500, 4000 सम्मका विद्यार्थीहरू पठन पाठन गरेको हामी पाउन सक्छौँ। मैले विभिन्न समयमा हामीले विद्यालयको स्मारिका पनि प्रकाशन गर्दै आएका छौँ। त्यहाँबाट पनि यस विद्यालयको मौलिकता र यस विद्यालयको इतिहासबारे राम्रोसँग अध्ययन गर्न सकिन्छ, जानकारी लिन सकिन्छ। र विद्यालयले सुरुमा त को सहशिक्षा नै सुरुवात गरेको पाइन्छ र 16-17 सालदेखि फेरि यहाँको एउटा शैक्षिक गन्तव्यमा ठुलो एउटा भूकम्प नै आयो भन्नुपर्छ, ठुलो सङ्ख्यामा वृद्धि भएको होला। तत्कालीन सञ्चालकज्यूहरूबाट, अग्रजहरूज्यूबाट अब यो दूरगामी एउटा विश्वास भन्नुपर्छ, दूरगामी प्रभावको लागि कन्या यसलाई बोइज केटाहरू पढ्ने र यसकै उतापट्टि अहिले जनकनाथ भनेर पाउनुहुन्छ यहाँहरू, त्यसलाई चाहिँ शान्तिकै कन्या यहाँका गर्ल्सहरू पढ्ने दुईवटा विद्यालयको रूपमा यसरी छुट्याएर अगाडि सार्नु भएको थियो। र बिस्तारै समयको गतिसँगै अब शिक्षाका क्षेत्रमा विभिन्न फड्कोहरू मार्दै जाँदाखेरि पछि आएर फेरि 53-54 सालमा यसमा फेरि को नै छुट्याइएको थियो भने पछि आएर सहशिक्षामै 53-54 सालमा सहशिक्षामै आयो र त्यतिखेरसम्म हामी गर्दै आउँदाखेरि र हाम्रो यसमा अब 52 यद्यपि 49-50 सालदेखि +2 को अवधारणा आए पनि हामीले चाहिँ यस विद्यालयमा +2 चाहिँ 65-66बाट सञ्चालन गरेका छौँ र अहिले इसिडीदेखि हाम्रो बाल कक्षादेखि लिएर 12 कक्षासम्म पठन पाठन हुँदै आएको छ।
दक्ष, योग्य, सिप र संस्कारयुक्त व्यावहारिक शैक्षिक जनशक्ति उत्पादन गर्ने प्रमुख ध्येयको साथमा यस विद्यालय तल्लीन रहेको छ। सीमित भौतिक तथा आर्थिक स्रोतका बावजुद उचित व्यवस्थापन गर्दै विद्यार्थीहरूको शैक्षिक प्रगतिमा सफल ढङ्गले अगाडि बढिरहेको छ यो विद्यालय। यहाँ हाल 1200 विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
विद्यालय त अब पूर्ण कहिल्यै पनि हुँदैन। अब यो विद्यालयको गन्तव्य भनेको 2 वर्ष 4 वर्षको होइन, यो निरन्तर चलिरहने एउटा संस्था भएको हुनाले यसका समयानुकूल आवश्यकताहरू पनि त्यति नै बढ्दै जान्छन्। अब हिजोका दिनमा एउटा कुरोमा कुनै विषयवस्तु त्यसलाई ठिक्क थियो, सुहाउँदो थियो भने आजको दिनमा त्यसलाई परिमार्जित र परिवर्तित अवस्थामा लैजाँदै उकास्दै लैजानुपर्ने हुन्छ। अब अहिलेको पाठ्यक्रम, अहिलेको बालबच्चाहरू, अहिलेको संसाधन सम्पूर्ण कुराहरू हेर्दाखेरि पक्कै पनि अबको पाटो भनेको एउटा प्रविधि मैत्री युगमा हामी जानुपर्ने र विद्यार्थीहरूलाई एउटा सिकाइ, उनीहरूलाई लर्निङ बाई डुइङ भन्ने एउटा सिद्धान्तको आधारमा अगाडि बढाउनु पर्ने हुन्छ र विद्यार्थीहरूलाई सक्रिय गराएर एउटा विद्यार्थीलाई कम्पिटेन्सी डेभलपमेन्टको र एउटा सिप विकास गरेर उनीहरूलाई शिक्षालाई सिपमा जोड्न सक्ने र सिपलाई उनीहरूको आफ्नो व्यावहारिक जीवनमा जोडेर एउटा जीवन निर्वाहको आधार बनाउन सक्ने, एउटा विश्व परिवेशमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति निर्माण गर्नुपर्ने आजको आवश्यकता हो। त्यो अनुरूप यस विद्यालयले पनि आफ्ना शैक्षिक योजनाहरूलाई अगाडि बढाउने कार्यक्रम राखेको छ। शान्ति विद्यागृह लैनचौर यो पक्कै नै एउटा शैक्षिक गुणस्तरीय शैक्षिक हब नै हो। यसलाई चाहिँ अभिभावक भाइ बहिनीहरू कोही पनि हिचकिचाउनु पर्दैन। सम्पूर्ण अभिभावकहरूले पनि शान्ति विद्यागृहलाई एउटा शैक्षिक हबको र गुणस्तरीय शिक्षा दिन सक्ने, सर्वसुलभ रूपमा कसैलाई न्यायोचित तरिकाले शिक्षा दिन सक्ने शैक्षिक गन्तव्य हो। त्यसैले यहाँहरू ढुक्क भएर हाम्रा विद्यालयमा भाइ बहिनीहरूलाई ल्याउन सक्नुहुन्छ र यसमा कुनै पनि सन्देह यहाँहरूले लिनु पर्दैन। त्यसैले सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि अब यहाँ जो आइराख्नु भएको छ उहाँहरूलाई थाहा छ, उहाँहरूलाई मैले हार्दिक धन्यवाद भन्न चाहन्छु र यसै गरी अन्य जसले नाम सुन्नु भएको छ, आइराख्नु भएको छैन भने उहाँहरूलाई पनि आफ्ना भाइ बहिनीहरू वा छोराछोरीहरूलाई ढुक्कसँग ल्याएर शान्ति विद्यागृहमा राख्न सक्नुहुन्छ। यो यहाँहरूलाई एउटा निर्विरोध वा निसङ्कोच होस् भन्ने हिसाबले पनि मैले यो सन्देश चाहिँ यहाँहरू मार्फत प्रवाह गर्न पाएको छु। विद्यालय भनेको एउटा टिमवर्क हो। यहाँ एउटा टिम नमिलिकन एउटा प्रहरले मात्रै गरेर कुनै पनि कुराहरू हुँदैनन्। सबै टिमको यहाँ जे जति भएको छ टिम, हाम्रो यो शान्ति विद्यागृहमा एउटा अत्यन्त राम्रो टिम छ, जसले गर्दाखेरि हामी एकअर्कामा सहकार्य गरेर अगाडि बढिरहेका छौँ। यसमा सम्पूर्ण अब यो सहयोगी सहयात्री साथीहरूलाई पनि धन्यवाद भन्नै पर्छ मैले यस टिभी मार्फत। र विद्यालय भन्ने बित्तिकै पक्कै पनि राम्रो कार्यको लागि स्थापना भएको स्थान हो, त्यसमा कोही पनि दुविधा हुनु पर्दैन। भलै यहाँनिर विभिन्न बेलामा विभिन्न किसिमका कुराहरूको एउटा रिमो र हो हल्ला ल्याइन्छ, यति ल्यायो उति ल्यायो भन्ने ल्याइन्छ। यसलाई चाहिँ वास्तविक हाम्रा नतिजाहरू हेर्ने हाम्रो कहाँनिर छ भने सी हेर्ने वा 12 क्लास हेर्ने, 12 क्लासमा हेर्ने यो हाम्रो परिपाटी छ। यसलाई होइन, पढाइ सिकाइ भनेको हरेक कक्षा त्यति नै महत्त्वपूर्ण हुन्छ, चाहे त्यो सानो कक्षा होस्, सानोदेखि माथिसम्म नै एकदमै प्रभावकारी हुन्छ, बराबर रूपमा हुन्छ। सबै ठाउँमा त्यति नै महत्त्व दिएर शिक्षण गरौँ, सिकाइ उपलब्धिपूर्ण होस् भन्ने र माथि ए प्लस ल्याउँदै गर्दाखेरि हुन त सबैको चाहना हो, हाम्रा पनि ल्याएका छन्, हामीले पनि तिनलाई ओहो ल्याएका छन् भनेर गर्छौँ, तर यसलाई विज्ञापन नबनाइयोस् कि विद्यार्थीको सक्षमता विकास गर्न सकिने कुरालाई जोड दिउँ सबैले। त्यो भयो भने पक्कै पनि हाम्रा विद्यार्थी स्वदेशी तथा वैदेशिक बजारमा बिक्न सक्ने क्षमताका हुन्छन् भन्ने आह्वान गर्न चाहन्छु।
समय सापेक्षित युग सुहाउँदो व्यावहारिक शिक्षण पद्धतिलाई आत्मसात गर्दै सधैँ योग्य र दक्ष जनशक्ति उत्पादन गर्दै राष्ट्रको शिक्षा क्षेत्रमा अतुलनीय योगदान प्रदान गरेको छ यो विद्यालयले। समाजमा ज्ञानको ज्योति फैल्याउँदै शैक्षिक दक्ष नागरिक उत्पादन गरी राष्ट्रको विकासमा शान्ति विद्यागृहको उपस्थिति सराहनीय छ। आगामी दिनमा पनि आफ्नो उद्देश्य अनुसार शिक्षा क्षेत्रमा थप प्रगति हासिल गर्दै प्रगतिपथमा अगाडि लम्किरहोस् श्री शान्ति विद्यागृह माध्यमिक विद्यालय, लैनचौर, काठमाडौँ।